हिजोका दिनमा ब्रह्माण्डबाट के कस्ता प्रश्न सोधे र अबका दिनमा के कस्ता प्रश्न सोध्नेछ, के तपाईले यस विषयमा चासो दिनुभएको छ? चासो दिनुभएको छ तैपनि तपाईले सोच क्वेसनहरू सङ्कलन गर्न पाउनु भएको छैन भने आजको यो भिडियो तपाईको लागि हो। त्यसैले अब भिडियो ढिलो नगरी अब अहिले नै सुरु गरौँ। Be ready. आजको फर्स्ट क्वेसन रहेको छ, बिग ब्याङ थ्योरी केसँग सम्बन्धित छ? यो चाहिँ अफिसर 2074 मा सोधिसकेको छ। यसको एन्सर तपाईलाई थाहा छैन भने यसको एन्सर रहेको छ ब्रह्माण्डको उत्पत्तिसँग। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, सूर्यको कुन रेखामाथि पर्दा दिन र रात बराबर हुन्छ? यो चाहिँ टिएससी 2081 मा सोधिसकेको क्वेसन हो। यसको एन्सर चाहिँ भूमध्य रेखा रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ हाम्रो, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? यो पनि टिएससी 2080 मा सोधिसकेको क्वेसन हो। यसको एन्सर रहेको छ ग्यानिमेड। त्यसै गरी आजको चौथो क्वेसन रहेको छ, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? यो चाहिँ कोशी 5 लेभल अथवा नासु 2075 मा सोधिसकेको क्वेसन हो। यसको एन्सर चाहिँ रहेको छ शनि। त्यसै गरी आजको अर्को क्वेसन रहेको छ, कुन ग्रहलाई पृथ्वीको बहिनी ग्रह भनेर पनि चिनिन्छ? यो चाहिँ अफिसर 2080 मा सोधेको क्वेसन हो। यसको एन्सर रहेको छ शुक्र ग्रह। त्यसै गरी आजको अर्को क्वेसन रहेको छ, साथीहरू भिडियो मन परे लाइक गर्नुहोला। अर्को क्वेसन रहेको छ, पछिल्लो समय चन्द्रमा पुग्ने राष्ट्र कुन रहेको छ? जुन पछिल्लो समय पुगिसकेको छ त्यो राष्ट्र कुन रहेको छ? त्यसको एन्सर रहेको छ हाम्रो जापान। यो चाहिँ कहिले पुग्यो भनेपछि 2024 जनवरी 19 मा पुगेको थियो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, मङ्गल ग्रहमा पानी रहेको पत्ता लगाउने वैज्ञानिक को थिए? यसको एन्सर रहेको छ लुजेन्द्र ओझा। त्यसै गरी आजको अर्को नेक्स्ट क्वेसन रहेको छ, अन्तरिक्षमा बसाइने बस्ती गगनपुरका योजनाकार को हुन्? यो पनि नेपाली नै रहेका छन्। उहाँको नाम रहेको छ सुशान्त खड्का। त्यसै गरी आजको 9 नम्बरको क्वेसन रहेको छ, चन्द्रमामा परिक्रमा गर्ने पहिलो अन्तरिक्ष यान कुन हो? यसको एन्सर तपाईँलाई थाहा छैन भने यसको एन्सर रहेको छ लुना 10। त्यसै गरी 10औं नम्बर क्वेसन रहेको छ आजको, पृथ्वीको सतहको कति माथिसम्म वायुमण्डल फैलिएको छ? यो चाहिँ खरिदार 2082 मा सोधिसकेको पनि क्वेसन रहेको छ। यो चाहिँ 960 किलोमिटरसम्म फैलिएको हुन्छ। तपाईँले बुझ्नुभयो, कस्तो लाग्यो कमेन्ट पनि गर्दै गर्नुहोला। त्यसै गरी हालसम्म सबैभन्दा लामो खग्रास सूर्यग्रहण कहिले देखिएको थियो? यो चाहिँ सन् 2055 फिलिपिन्समा देखिएको थियो, 7 मिनट 55 सेकेन्डसम्म लागेको थियो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, चन्द्रमाको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको नाम हो रहेको छ सेलेनोलोजी। त्यसै गरी अर्को क्वेसन रहेको, कालो छिद्र ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक भएको थियो पहिलोपल्ट? यसको एन्सर रहेको छ सन् 2019 अप्रिल 10 मा भएको थियो। त्यसै गरी आजको नेक्स्ट क्वेसन रहेको छ, नक्षत्र कतिवटा रहेका छन्? नक्षत्र हामीसँग कतिवटा रहेका छन् भनेपछि 27वटा रहेका छन्। त्यसै गरी अर्को क्वेसन रहेको छ, अन्तरिक्षमा 9 महिनासम्म अध्ययन अन्वेषण गरी पृथ्वीमा फर्केका अमेरिकन नासाका अन्तरिक्ष यात्री को हुन्? लुम्बिनी अनमी 2082 मा सोधिसकेको। यसको एन्सर रहेको छ सुनिता विलियम्स, जुन पछिल्लो समय हजुरले न्युज पनि सुन्नुभयो होला। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, वायुमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व कुन हो? यो नासो 2080 मा सोधिसकेको क्वेसन हो। यो चाहिँ नाइट्रोजन रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, खग्रास सूर्यग्रहण बढीमा कति समय हुन्छ? यो पनि खरिदार 2082 मा सोधिसकेको छ। यसको एन्सर चाहिँ 8 मिनट रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन, मङ्गल ग्रहमा रहेको ठुलो चुचुरोको नाम के हो? यसको नाम चाहिँ निक्स ओलम्पिया रहेको छ। त्यसै गरी सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश कुन हो? यो चाहिँ रहेको छ हाम्रो न्युजिल्यान्ड। त्यसै लास्ट क्वेसन, आजको लास्ट क्वेसन रहेको छ, सबैभन्दा ठुलो तारामण्डल कुन हो? यसको एन्सर रहेको छ हाइड्रा। साथीहरू, आजको यस भिडियोमा हामीले ब्रह्माण्ड सम्बन्धी विगतमा सोधेका र अब सोध्न सक्ने सम्भावना रहेका प्रश्नहरू लिएर आएका थियौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो भिडियो? त्यस्तै तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। तपाईँलाई यस भिडियोमा रहेका कतिपय प्रश्न जान्नुभएको थियो, कतिपय जान्नुभएको थियो, त्यो पनि मुनि कमेन्ट बक्समा लेख्नुहोला। अब यसपछि कुन टपिक्समा तपाईँ भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। त्यतिन्जेल हामी अर्को भिडियोमा भेट्नेछौँ। आफ्नो पढाइलाई निरन्तरता दिनुहोस्। नमस्ते।